के हो?
80 अरे।
बैगुन 80, फुलकोपी
फुलकोपी कसरी?
80 र 90।
करेला, करेला करेला लान्छ हौ लिभिदा।
ए बढेको बढै छ दामहरू। सब्जी बजार बिर्ता बजारको, बिर्तामोड नगरपालिकाको बिर्ता बजार, पुरानो बजारमा चाहिँ अवस्था यस्तो छ दर्शक। के रहेछ,
60 अरे।
किन्नु सकिएन? यस्तो छ अहिले बजारको कन्डिसन चाहिँ। सब्जी बजार चाहिँ है, सब्जी बजार
उहाँ 50 40 रुपियाँ किन्नु होइन
करेल होइन, जता सस्तो छ त्यतै किनौँ।
त हो नि, त्यही बेचिन्थ्यो।
सब्जी बजार
कसरी? यो करेला चाहिँ लानु पऱ्यो
30 र 20, 30 र 20 को बजार,
भाइलाई क्या, ठुलो होइन सानो।
भिडभाड छ है बजार। त्यहाँपट्टि नयाँ बजारको रूपमा है। यो चाहिँ अदुवा खोला, अदुवा खोलाकै छेउमा रहेछ है बजार अहिले। यो अदुवा है, अदुवा खोलाको सरेर यो बिर्ता बजार चाहिँ यतिखेर लाग्ने गरेको छ।
त्यसरी लोसर पनि खान मन लाग्छ।
के भयो भाउहरू? लु त खोजी गरेर किनिहाल्नु, किन्ने कुराहरू। बजार एकदम बेलुकीको बजार है। परवल यो कालो बैगुन रहेछ है। कसरी यो बैगुन चाहिँ? आधी किलो 20। ल ए यस्तो छ बजारहरू है, व्यस्त छ बजार। यो तार त लडेछ त है, के भयो? 80 90 त्यस्तै छ। 40को आधी लानु नि त, 40को आधी, आधी लानु, आधी किलो 40को यसो मिसाउँदा हुन्छ नि त। यस्तै छ बजारहरू चाहिँ। नयाँ बिर्ता बजार चाहिँ नयाँ बिर्ता बजार यस्तो छ,
के हो यो
यताको चाहिँ महँगो हो नि, उताको चाहिँ 30, यताको चाहिँ 60 रुपियाँ दिनु, 60 दिनु नि यताको।
हेलो,
यस्तो छ पुरानो बजार।
म यहाँ बजारमा छु हौ।
अब गइहाल्छु भनौँ न।
के ल्याउनु? धुलो रङ?
यस्तो छ पुरानो बजार चाहिँ सरेर बिर्ता बजारको हाइवेबाट
कस्तो रङ? ए तुलासा मोडमा लाउन?
केही पश्चिमपट्टि अदुवा खोलाकै किनारमा चाहिँ यसरी यतिखेर बजार लाग्ने गरेको छ। दर्शकवृन्द, निकै भिडभाडका साथ चाहिँ बजार लागिरहेको छ, हेर्नुहोला।
1 किलो 600
यस्तै बेलुकी पख चाहिँ
85 হয়েছে, 80 টাকা।
निकै भिडभाड लाग्ने गर्दछ स्थानीय हाट बजार।
लु 50 नदिने।
र यो चाहिँ बिर्ता बजारको बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 को बिर्ता बजार चाहिँ हप्तामा दुईचोटि
50 ओ भैया, यहाँ 50 दिइरहेछ बैगुन। लु
কাকা, এটা তোর 95 টাকা দে, 95।
यो हाट बजार चाहिँ सोमबार र बिहिबार चाहिँ लाग्ने गर्दछ भने आज बिहिबारको दिन
अनि यहाँ उति नै 50 दिइरहेछ कि यहाँ 60 अनि उति दिइरहेछ त के गर्दैछ?
यसरी व्यस्तता
के जाइसक्यो?
कोपी मेरो यो 80
रहेको छ।
यो 70 उति दिइरहेछ, 50को त छैन 70।
50को कोपी छैन।
यस्तो छ,
না, কোনো তো 60 টাকা তো 60 টাকা।
यस्तो छ।
मेरो आधी किलो आलु चप बनाउनु। अँ कति भयो? कतिको बाख्रा बाख्रा दिने? त्यो बाख्रा चुहाइदिनु नि बरु। अँ
15 ग्राम काका, একটা
यो आधी किलो पुग्यो यो
यो बैगुन कसरी हो?
60 60 60।
60 रुपियाँ किलो, 60 रुपियाँ किलो बैगुन है।
यो आलु चप बनाउन क्या
हो, मिठो हुन्छ।
सानो थुक्पा हुन्छ क्या।
कसरी यो सानो खोर्सानी छ है?
अँ लामधारी होला।
कसरी रहेछ यो खोर्सानी? सानो नामधारी खोर्सानी हो।
माइक्रो
ए कसरी किलो?
किलो 120 रुपियाँ।
50 रुपियाँ
किलो बताइदेना इतना।
120। आमा,
त्यो आधी किलो तौलिँदै।
बजार भाउहरू हो नि, बजार भाउहरू यसो यस्तो छ है। बजार
झोला
40 रुपियाँ केजी लसुन,
अँ अनि के व्यापारी
लसुन 40 रुपियाँ,
त्यो बाङ्गो के हो?
40 रुपियाँ केजी लसुन चाहिँ केही सस्तो देखिन्छ यतिखेर।
छ त अनि
लसुनको भाउ चाहिँ 40 रुपियाँ किलो। हवस् त दर्शकवृन्द, त्यो बिर्ता बजारको हाट बजारको अवस्था, यहाँको बिक्री भाउबारे यहाँहरूलाई केही जानकारी गराएँ। लाइक कमेन्ट सेयर गर्नुहोला, नयाँ भए सब्सक्राइब गरिदिनु होला र हेर्नुहोला। नमस्कार।
30 रुपियाँ
30 रुपियाँ अरे,
कुन चाहिँ 30 हो?
30 र 60।
बरु हाम्रै घरको ठिक छ।
लु जाउँ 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 जाउँ, यस्तै भाउहरू होइन। कस्तो रहेछ भाउ? ठिक महँगो भयो? आलुको 250 अरे।
दिउ।
कुन खालको छ अब, कुन जातको है?
के रहेछ बजार भाउ?
ठन्डा ठन्डा साथै।
अलिकति सस्तो भनेको इस्कुस है,
कसरी पल्ला आलु?
250 रुपियाँ पल्ला आलु। लु जाउँ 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 जाउँ।